स्वागत छ। अहिले चाहिँ हामी यो केबल कार चढ्ने ठाउँनिर पुग्न लागिसकेको छौँ। गाडीले चाहिँ हामीलाई ऊ त्यहाँनिर छोडिदियो, यो उयो गाडीले होइन, यो तलै चोकमै छोडिदिन्थ्यो अरे अरू अरू गाडीले, तर यो पाँच पोखरी भन्नेबाट चाहिँ चढ्दाखेरि चाहिँ हामीले माथिसम्मै आउँदो रहेछ क्या। हिँड्नु पनि धेरै नपर्दो रहेछ, आधी घन्टा हिँड्नु पर्थ्यो नि, यहाँबाट 5 मिनट जतिमा हिँडेर हामी पुग्ने रहेछौँ। यहाँनिर चाहिँ अब हामी गाडीले हामीलाई छोडिदिनु भएको थियो। हाइक स्टार्ट गर्ने ठाउँनिर हामी पुग्न लागिसकेको छौँ। माथि देख्नुहुन्छ केबल कारहरू चलिरहेछ। हामी चाहिँ यहाँ छौँ। यहाँ हाम्रो दुईवटा छ, मेरा पुच्छरहरू छन्। यताबाट रहेछ, सिधै सिधै रहेछ है। त्यो चेकपोस्ट भन्ने ठाउँनिर झरेर चाहिँ सिधै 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 माथितिर कता कहीँ नगइकन तेर्सै तेर्सै लाग्यो भने चाहिँ अब यहाँ पुगिन्छ। यो चाहिँ माथि टिकट काट्ने ठाउँ हो नि त, तर हामी चाहिँ हाइक जान्छौँ यतै कताबाट हो, सायद त्यतैतिर पुगेर तल तलबाट भन्ने थियो, सोधेपछि भनिदिनुहुन्छ होला त्यहाँ लोकलहरूले। यिनीहरू चाहिँ पोज दिँदैछ। कुन आसन हो यो? खेदाइदेला है, खेदाइदेला चन्द्रगिरीवासीहरूलाई अहिले तिमीहरूलाई। अब चाहिँ हामी यहाँबाट चाहिँ यता जाँदैछौँ, सायद यता माथि पुगेर नै जाने हो जस्तो लाग्यो। सोधौँ है त कसैलाई। हामीले चाहिँ हाइक स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर बसेर चिया खाजाहरू खायौँ। अनि त्यस पछाडि चाहिँ हामी एकछिन साथीहरू पनि आउनु बाँकी हुनुहुन्थ्यो, अनि साथीहरूलाई पनि कुर्यौँ। अनि यहाँनिर चिया खाँदै बस्दै गरेर अनि खाजाहरू खाएर चाहिँ यहाँबाट चाहिँ गयौँ।
हाम्रो खाजा
एक्स्ट्रा माथि स्न्याक्सको लागि यहाँनिर यिनीहरू खोज्दैछन्। यहाँ चाहिँ हाम्रो जङ्क फुडको भाँडा भरिसकेको छ। के के छ यहाँभित्र?
हाम्रो कसको ब्यागमा हाल्नु?
अहिले चाहिँ हामी यहाँ जाँदैछौँ हाइकको लागि। अब स्टार्ट गर्न लाग्यौँ। अहिले चाहिँ कति भयो टाइम? यति भइसकेको छ। खाजा खाँदा ओर्दा यति भयो क्या, बज्यो क्या। मेरो प्यारी प्यारी सुन्दरीहरूले चाहिँ हाम्रो पनि यसो हामीलाई पनि देखाउनुहोस् न त तपाईँको भिडियोमा भन्नुभयो, त्यही भएर चाहिँ उहाँहरूलाई पनि म खिच्दैछु, खिच्न गइरहेको छौँ। हाम्रो सबजना अगाडि छ, सबजनालाई हेलो हाई नमस्ते।
हेलो, हाई, के छ खबर?
के छ दाइ तपाईँको?
राम्रै छ एकदम। बहिनी ठिक छौ?
हजुर। यो चाहिँ हाम्रो केबल कार चढ्ने बाटो भयो। अनि यता पनि छ बाटो, तर यता बिचबाट केबल कार जाने। अनि यता यो होटेलहरूबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। अब यो बाटो चाहिँ हामी हाइक जानुको लागि है त। सबैजना अगाडि पुगिसक्नु भएको छ, म पनि जान्छु। अब हामी चाहिँ यहाँबाट लेफ्ट, उता त केबल कार जाने ठाउँनिरबाट यता लेफ्ट लागेर आएको हो। अब हामी सायद पुग्छौँ होला। अनि अगाडि चाहिँ हाम्रो बहिनीहरू चाहिँ गइसकेकी छन् सबजना, बहिनी भाइ दाइ सबजना साथीभाइहरू। हामी तर्साउनु बस्यो अरे मलाई। यो बाटो चाहिँ हेर्नु त यति सजिलै रहेछ, हाम्रो चाहिँ कन्फ्युज भएर चाहिँ थाहा पाएको थिएनौँ। यो माथि चाहिँ अब जाने बाटो भयो नि त, त्यो काट्ने ठाउँ। अनि अलिक तलतिरबाटै होटेलको साइडहरूबाटै जाने रहेछ। हामीले तर यहाँ हाइकिङ रुटहरूमा कसलाई पनि देखेको छैनौँ, सायद पानी परेर पनि होला कोही पनि नहुनु भएको, जाने मान्छेहरू पनि होइन। अनि हाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी सुरु गरेको 20 सेकेन्ड जति भयो, रमाइलो भइरहेछ। 20 सेकेन्ड भयो हाइक सुरु गरेको।
भइसकेको छ।
अनि केबल कारहरू देख्न सक्नुहुन्छ, हिँड्दैछ ऊ त्यहाँ
हाम्रो टाउकोबाट जान्छ।
हाम्रो टाउको माथिबाट, टाउको माथिबाट हिँड्दैछ।
हाम्रो टाउको टाउकोमा।
यो यस्तो बाटो हुँदै हुँदै पनि निस्किँदैछौँ।
अब हामी जुकाको एडभेन्चर गर्न हिँडिरहेको, ए हन्टर गर्न हिँडिरहेको।
अब हामीलाई जुकाले हन्ट चाहिँ गर्छ, जुका लाग्छ है।
जुका चाहिँ लाग्छ। हामी आज जुका के हन्टर गर्नु हिँडिरहेको छौँ। हल्का घरमा लगेर फाँसी बनाएर खाने हो।
जुका खाने हो हामीले चाहिँ, जुकालाई हन्ट गर्ने हो क्या, हामीलाई होइन भनिरहेको छौँ।
जुकालाई देखि डर लाग्छ।
अहिले देखेर चाहिँ नतर्सिनु नि कोही पनि।
यहीँ हेरिराख्यो भने यहीँ यस्तो उभो यस्तो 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 तन्किरहेको हुन्छ।
यहाँ चाहिँ मकैबारी रहेछ, मकैबारी दर्याम दर्याम भएको गरेर हिँडे जस्तो देखिन्छ है मकैबारी।
के हो यो त? यहीँ माछा पक्रेर आएको छ।
हामी
हँ,
यताले खाली निस्किन्थ्यो रहेछ नि अघि।
ए बिर्सेँ, पेन्ट लाउनु पानी यस्तो यस्तो
यताबाट तलबाट सिधै निस्किँदा पनि मिल्दो रहेछ त्यो खाजाहरू खाएको ठाउँनेरिबाट। तर हामी चाहिँ धेरै जान्ने भएर नि यता आएको नि त, त्यही भएर यस्तो भइरहेछ। ठिकै छ त्यही पनि। अनि चाहिँ खत्रै परेको रहेछ पुरै यस्तो भन्ने चाहिँ। ए हामी चाहिँ आज र हाइक आएको छौँ। आज पानी परी परी पनि हामी हिँडिराखेको छौँ होइन। होपफुल्ली राम्रो होस्। थाक्यो बाबा 2 मिनटमै। स्याउ स्याउ जुका आउँछ भन्दै हुनुहुन्छ बाजेले। अब के गर्ने होला, आज हामी जुकासँग फाइट गर्छौँ। ओ my God, आरू बखडाहरू रहेछ, बोटी बोट,
मान्छेको गन्ध आएपछि यस्तो तन्किन्छ जुका।
दामी दामी।
काको अकासमा पनि झर्छ भने
चोया काट्ने निगालो बाँसैको चोया निगालो चोयाले, ए होइन होइन, डोको बुन्ने निगालो चोयाले ज्यानै खाने भयो यो चन्द्रगिरीको हाइकले। यसलाई चाहिँ धेरैजनाले वार्निङ दिइसक्नु भएको छ, आज जुका स्याउ स्याउ छ भनेर। झन् पानी परेको छ नि त, झनै निस्किन्छ अरे कि जुका। अब हेरौँ अब बिचको हाम्रो कतिको हुन्छ, बिचमा हेर्दै जाऊँ।
बाटोमा यसरी
तर यस्तो ट्रेल हेर्दा चाहिँ रमाइलो छ जस्तो छ, तर धेरै उकालो छ भन्ने पनि सुनेको छ हामीले चाहिँ। यिनीहरूले त नटिप्नु हेर कोपिला पाप लाग्दछ, फुल टिपेर पनि लगाइसकेछ।
टिप्ने मन।
जुका लाग्छ होला है अङ्कल?
छिटो छिटो जानुपर्छ।
छिटो छिटो जानुपर्छ।
अँ, फेरि आज काउली पनि परिरहेको छ।
काउली पनि परेको छ। खासै मान्छे हिँड्दैन के अरे, गएको छैन होला कोही पनि, कोही पनि गएको छैन होला अहिले त। ए पानी परेर होला। उहाँले भन्नुभयो कोही पनि गएको छैन, अब हामी नै छौँ।
कता अङ्कल, यता कि यता भन्नुभयो? ए
ए यताबाटै जाने रहेछ, बाटो त सजिलै रहेछ रुटहरू भनौँ अब होइन त, रुट सजिलै छ,
तपाईँ त्यसमा रोटोमा त सजिलै छ, अब यहाँ उकालो बाटो लाग्न थालेपछि त।
रोडमा सजिलै छ। अँ गाह्रो रहेछ। यहाँबाट चाहिँ हामीले सिटी भ्यू पनि देख्न थालिसकेको छौँ अलिकति मासतिरबाटै, 200 मिटर माथिबाटै। दामी। यिनीहरू चाहिँ के के टिप्दै हिँडिरहन्छ थाहा छैन। हाम्रो साथीभाइहरू चाहिँ यहाँनिर रोकिरहनु भएको रहेछ, सायद उहाँहरूले के चाहिँ देख्नुभयो त यहाँ।
एरो देखाइदिनु न यो बाटो।
चितुवा, चितुवा यहाँ हेर्नु होला, हामीले देख्यौँ भन्नु न।
यहाँनिर चाहिँ जङ्गली जनावरदेखिको सावधान भन्नुभयो रहेछ।
चितुवा रहेको छ।
राम्रो राम्रो राम्रो, यहाँ त स्याउ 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 छ त, मर्ने भयो, के गर्ने होला। मेरो जुत्ताबाट भित्र पस्नु लागिसकेछ। कस्तो कलर, ओए जहाँ थाक्यो जुकाले त गर्नु गरिसक्यो, खाएर झनले मारेन। अलिकति सर्टकट लागेको हेर्नु त। अब अलिकति मास्तिर गएर टकटक्याउँछु। टकटक्याएको टकटकै भयो, हामी त बिजोग भयो।
मेरो के टक्कर यार, छ्या मर्नु नि पऱ्यो जुका।
ऐसेलु
मान्छे नटिप होइन, टिप्ने चाहिँ होइन कि
ऐसेलु खानु पऱ्यो यहाँ। अब हामी सायद बाटो गलत हिँडे जस्तो छ। यस्तो जुका आमामा के भन्ने हो, एकचोटिमा 20वटा खुट्टाबाट टाँसेर। अबे
हान न।
अन्धकार छ है जङ्गल त पुरै।
जुका त्यस्तै, बाटो त्यस्तै चिप्लो, मर्नलाई। यहाँ चाहिँ हामी यस्तो छ नि है, हामी चाहिँ कुन दिनमा चाहिँ आएछौँ कि आज हाइक गर्नुलाई।
होइन, प्लेस चाहिँ राम्रै हो, त्यो जुक्का मात्रै नभएको भए चाहिँ।
तर ए जुका देखेर हामीलाई चम्किँदैछ हामीतिरै। यति अघि त एकपटक त 20वटा थियो, एकपटक त 20वटा जिउबाट फ्याँकेको होला। पसिना निस्क्यो यो जुकाले खेदाएर हामीलाई हार्ट एट्याक नै आइसक्यो।
जुक्का देखेर हार्ट एट्याक आयो, हार्ट एट्याक।
दुई चारजना कता पुगिसक्यो डरले कुद्दै कुद्दै।
कुन बाटो गयो यिनीहरू सँगसँगै भनेको।
खोइ कता गयो? हामी यो बाटो अलमल्ल परेर कता गयौँ गयौँ, बाटो भएर यस्तै हुन्छ। मजाले केही भिडियो म्यापहरू हेरेर आएको भए त हुन्थ्यो। अब बाटो जस्तो देख्छौँ है, सायद दाउराहरू काट्ने यताउतिको बाटो होला। सिँढी देखाएको थियौँ हामीले त एक दुईवटा भिडियोमा हेर्दा त, तर ध्यान दिन पनि सजिलै छ भनेको भएन। कहाँ पुग्यो पुग्यो, बाटै खासै छैन। गर्मी भएर मर्न लागिसक्यो, जुकाले खाएर यत्रो यत्रो भइसक्यो। आज जुकालाई चाहिँ दसैँ भयो क्या हामी आएकोले। गर्मीले पाक्न लागिसक्यो फेरि। कान्छी मजा भइरहेछ। कतिवटा जुका आइसक्यो खुट्टामा? 100वटा भन्दा बढी आइसक्यो। अघि एकपल्ट त्यसको खुट्टाबाट 20वटा 30वटा जति निकालेको, मेरो त्यस्तै। अझै कति छ, अनलिमिटेड।
लेट चाहिँ लाग्दैन कि त यो जुत्ताको टेन्सन।
वा मासतिर पुगिसकेका छन् हाम्रा केही पैदल यात्रीहरू। यी हामीलाई यहाँ खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ, कहाँ हुनुहुन्छ भन्दैछ।
त्यसै त्यसै झन् बस्यो भने।
फाइनल्ली हामीले चाहिँ सिँढी भेट्यौँ। उल्टो बाटो आएर
रोडै रोड गएको अघि आइपुग्यो त।
अघि आउने रहेछ हामी यस्तो जुकाबाट। अब के हो है, बन्दुक पड्काएको छ त।
बन्द पऱ्यो। ए तल ऊ आर्मी क्याम्प थियो क्या अरे होइन?
ओए कस्तो आवाज आइरहेछ,
प्र्याक्टिस गरेको।
प्र्याक्टिस गरे हो। बाटो भेट्यो गाइज। अघि यस्तो नमिठो लडेको थिएँ नि म तलतिर, यस्तो नमिठो
ए
ऊ त्यो ऊ पनि फोन पनि पुरै कालो थियो।
मेट्दै मेट्दै आएको। यस्तो फोनै यहाँ हिलोमा गाडिएर जुका नै टाँसेर फोनभरि यस्तो भइरहेको थियो।
अब यो जुत्ता देख्ने बित्तिकै है त्यो मार्नु मात्रै मन लाग्छ।
तर सिँढी सिँढीमा पनि कति धेरै यस्तो यस्तो ठडिरहेको छु कि, कति खाइ जिउमा त कति पसेर खाइसक्यो कि बा, केही थाहा छैन हामीलाई।
मलाई त्यस्तो लाग्यो। अगाडि नै भनेको थिएँ डेस्टिनेसनमा पुगेर।
के अरे डाँठ कि डाँठले पनि खाँदो रहेछ धेरै चाहिँ। अनि
अब यतिखेर चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ फुल लुगा लगाएर
फुल स्लिभ लाएर आउनु सबले चेपेर, सबजना जुक्का मारे मारे छ सबजना।
चार पाँचवटा
उनीहरूको मारेको
कतिवटाले मेरो कति आइरहेछ, कति यहाँ चिसो भइसक्यो, यता पसिसक्यो।
हो नि।
ए ए जुका देखाउँदै जिन्दगी जाने भयो।
जुत्ताको मुनि चिप्ल्यो भने नि मुनि बसिरहेको
कति छ,
कति धेरै टोकिसकेछ नि।
कति टोकेको छ, कति टोकेको छ।
माथिबाट
अब एकछिन यहाँनिर बस्नको लागि एकदमै डेन्जर छ है, तर राम्रो रहेछ रुट त यार। हामी चाहिँ अघि यस्तो बाटो गएको यति बिजोग भयो नि हामीलाई त।
यहाँ त टोकिसकेछ, हेरेकै छैन नि।
तपाईँहरू आउँदाखेरि चाहिँ मजाले सोधेर आउनु होला।
चिरिक चिरिक चिरिक,
तर एकजना त्यो अङ्कललाई सोधेको हामीलाई यतापट्टिको बाटो देखाइदियो है।
मलाई कम डर लाग्दैन,
यस्तो राम्रो छ यहाँ, घामले पनि नपोल्ने शीतल ट्रेक त। जुका त कति छ कति छ, कति देखाउने, कहाँ कहाँ देखाउने, कति देखाउने।
मलाई टोकिहाल्ने
तपाईँहरूलाई कति चाहिन्छ जुका? तपाईँहरूले रक्तदान गर्नु मन छ यो भुका शेरहरूलाई? आउनुहोस्, गर्नुहोस् मिलेर। ए ए जाँदैन यार।
भनेको।
ए टिपे,
त्यो मलाई जब फ्याँक्दाखेरि जाने हो चाहिँ हट्याक आइहाल्छ कि।
अँ ए ए अबै हात नै चिप्यो, ए हात नै चिप्लिरहेछ। ल बल्ल गयो। उही यस्तो यस्तोबाट भित्र छिरिरहेको थियो क्या अघि। ए यहाँ रहेछ। अबे जाँदैन, मलाई नै कस्तो जिरिङ्ग भइसक्यो।
त्यो तानेको आउँदैन नि।
अँ है, ए कति छु, ए ए रक्तदान। छ्या, यतिखेर त मनसुन त होइन रहेछ, बेस्ट यहाँ आउनु बेस्ट होइन रहेछ है।
म टोकिरहेको छु नि। फोन झऱ्यो,
ला फोन झऱ्यो, कहाँ कहाँ झऱ्यो?
झऱ्यो नि ऊ तल
म टिप्छु। ला फोन पनि खस्यो हाम्रो।
यो भित्र।
जुत्ता खोलेर माथि गर्नुपर्छ। ओए आमा कति लामो लामो यहाँ त छ।
जुत्ताभरि जुका छ। अब 2 महिनासम्म घाउ दुख्छ है, महिना दिनसम्म दुख्छ कि। सिडी त सिडी रहेछ, हामीले सिडी भेटायौँ, तर जुका चाहिँ नियन्त्रण गर्न नसकिने भयो। थाक्यो बाबा। मेरो जुत्ता खोलेर हेर्नुपर्छ कति जुका होला। त्यो यस्तो बाँध्ने ठाउँ हुँदो रहेछ, बाँध्ने ठाउँको भित्र बाटो भइरहेछ कि है। नआउने ठाउँ भनिन्छ नि त है, तर पनि फोहोरहरू चाहिँ है कति छ कि, फोहोर चाहिँ लास्टै बनाइसकेको भ्याइसकेको रहेछ है। यो ट्रेलमा पनि खासै अब बिस्तारै पपुलर हुँदैछ। हल्का रिस्क पनि छ नि त, एकल दुकल आउनु पनि अलिक अब जङ्गली जनावरहरूको पनि रिस्क हुन्छ, अनि रिस्क नै छ है। अनि थाक्यो बा, ओ my God, थाक्यो म त लास्टै। अब बस्नु पनि डेन्जर छ क्या, यता यता तल तल सबै खाइदिएर भने पिर। हामी त आज त रमाइलो भयो, एडभेन्चर भयो है सुजु। जुक्का मारेको मारे गरे गरे यति एडभेन्चर भइरहेछ। हामी त ननस्टप हिँडिरहेको छौँ, एकदम रेस्ट नगरिकन। पानी परेर पनि होला जुक्का त नआउनु होला, नआउनु होला। जुका जुकै जुका रहेछ लास्टै, मनसुनमा त लास्टै जुका रहेछ। तर मेरो कान्छी पुन्टुको कति खाइसकेछ खोइ। आमै आमै आमै, मेरो पुन्टु कति अब 2 महिनासम्म घाउ निको हुँदैन। कति ठाउँ खाएछ नि मेरो बहिनीलाई त। चारटाले एक ठाउँ टोकिरहेको रहेछ अरे बिचरा। थाहा पाएर के यस्तो ठाडो परेर बसिरहेको छ यहाँ। अब मान्छे हल्लिन्छ है, मान्छेको गन्ध अलिअलि पाएपछि चाहिँ।
मलाई पानी दिनु न एक अलिकति।
आमा,
पानी दिनु। पानी दिनु।
गोली बारुदको यस्तो आवाज आइरहेछ है,
गोली।
सायद होइन प्र्याक्टिस होला कि सिकेको होला कि। आर्मीको अघि ट्रक आइरहेको थियो, ऊ पारी हो जस्तो छ।
मलाई ढुङ्गा झरेको भनिरहेको थिएँ।
ढुङ्गा झरेको जस्तो आवाज आउँछ, ढुङ्गा अनलोड गरेको आवाज जस्तो आउँछ अरे, के भन्नु। उफ, आमामामा, जुका त स्याउ स्याउ छ। गोली बारुदको डर यता एकातिर पड्किरहेछ, के भइरहेछ थाहा छैन। एकातिर जङ्गली जनावरको खौफ, त्योभन्दा बढी खौफ यो स्याउ स्याउको, यस्तो स्याउ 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 गरिरहेछ, के भन्ने।
मेरो खामा त पन्नु नुन्नु भइहाल्छ।
ए ए ए स्याउ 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 छ हौ। हट, कति नझारेको कति भइसक्यो मेरो, कति भइसक्यो, अलिकति मासतिर गएर चेक गर्छु अहिले। ओइ हिँड्न, झन् गऱ्यो भने झन् धेरै टोक्छ। यहाँ चाहिँ अब केबल कार देखिने ठाउँ रहेछ, हेर्नु पर्यो छिटो गएर। ए यहाँ यस्तो ऊ वाउ, क्या खतरा, आमामा, दामी देखिरहेछ है। आइ
के हेर्न आएको जुकाले झन्डै खाएर मार्यो।
ए अब यता माथि ठ्याक्कै हामी बाटोमा आइपुगेछौँ अब चाहिँ जस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले चाहिँ यति धेरै चिजहरू पालिरहेछ नि।
त्यहीँ टाँस्ने होइन नि त पर्दैन त
चानी निकालो,
मेरो मात्रै रहेछ है धन्न।
मैले निकालेको जुका।
यहाँनिर नि के छोडिदिएको, यहाँनिर नफाल्नु न। आमामा जुका हेर्नु त, जुका। यहाँ फाइनल्ली यहाँ आइपुग्यौँ, तर जुकाले सक्न लागेको छ।
हालेको त हौ।
म पनि जुत्ता खोलेर अब हेर्छु है त। यति धेरै राम्रो देखिरहेछ है, पारी पारी केबल कारको पनि यहाँ देखिँदो रहेछ। जुकाले खाएर लास्टै बनायो। कति धेरै मान्छेहरू जाँदै हुनुहुन्छ बिहान बिहानै पनि। हामी सबजनाको भिडियोहरू सबलाई लाज भयो। तर
मनलाई शान्ति भयो।
जुकाको दाह संस्कार गर्दैछौँ। यस्तो यो नुन लगाएर सबजनाले यस्तो भइरहेछ। यति जुका थियो, चाँदनीले सबै निकालिसक्यो।
नुन हाल।
यस्तो अब हामी चाहिँ उकालो लाग्छौँ, नुनले अलिअलि हामीलाई उ गऱ्यौँ। अब यता यसकै सिधै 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 जाने रहेछ है। बाटो बल्ल बल्ल भेट्टाएर खुसी भइरहेछौँ। बिचरा मेरो सब कान्छी चाहिँ सबैभन्दा भिक्टिम हो यहाँ। यस्तो बनाएर चाहिँ खुनै खुन बनाइरहेछ, खुनै खुन एकै ठाउँमा चारवटाले टोकिरहेको थियो अघि त यसलाई। अब चाहिँ हामी अलिकति थोरै दाह संस्कार पनि गऱ्यौँ। अब त्यस पछाडि अब चाहिँ उकालो लाग्छौँ। अलिअलि अब यसमा नुनहरू यस्तो नुन बेसारहरू पनि हालिरहेछौँ खुट्टामा हल्का। अघि हामीलाई लास्टै दुःख दिएको थियो नि त। अब त्यही भएर चाहिँ अब हामी जान्छौँ बिस्तारै बिस्तारै। चाहिँ ऐसेलुको बोटहरू नि रहेछ, तर ऐसेलु चाहिँ छैन रहेछ क्या। ए म पनि जानु पऱ्यो फोटो खिच्नलाई, म माथि आएँ। सायद पानी पर्दा विश्राम कक्ष भन्नु नमिल्ने। यहाँ के के बनाउँदैछ, यो चाहिँ यो के रहेछ नि त केबल कारको, त्यसकै लागि मेन्टेन गर्दाखेरि के के सामान ल्याउँदा आउँदा बस्ने ठाउँ होला। यस्तो राम्रो छ अब ट्रेलहरू, जुकाले झन् सुगन्ध थपिदिएको छ। अहिले चाहिँ हामी यो फर्स्ट तल केबल कार देख्ने ठाउँबाट चाहिँ अलिकति माथितिर छौँ। अघि त हामी बाटो भड्केर क्या उताको बाटोमा गएको रहेछौँ। हिलोमा यस्तो चिप्लेर लड्यो पनि हामी, अनि सिडी सिडी बाटो आउनुपर्ने रहेछ। बल्ल सिडी बाटो भेट्यौँ। अब हामी जान्छौँ, अझै हामीलाई 2-3 घन्टा त लाग्छ होला। त्यहीँ त देखिरहेछ है, त्यो चढ्ने ठाउँै त्यहीँ देखिरहेछ भनेपछि अझै हामीलाई 2 घन्टा 3 घन्टा त 3 घन्टा लाग्छ नि जस्तो लागेको छ हामीलाई। जुकाले हाम्रो धेरै अघि उ पनि गर्यो, खुट्टाहरूमै जुकै अझै टाँसिराखेको छ। नुन बोकेर आउनु होला टन्न टन्न सर खुट्टामा हाल्दै हिँड्नको लागि। अब चाहिँ अलिक मास्तिर मास्तिर भेट्दै गरौँ। यता चाहिँ आमा काफलको बोट, ए काफलको बोट, तर यति अग्लो छ है, चढ्नै सकिँदैन। गाडीको आवाज नै आइरहेको छ यता पारी पारीतिरको त। ए काफल, हामी त भुइँको हेर्दै जाने त हुने हो। आकाशको फल आँखा तरी मर भन्ने
आउँदैन त हौ।
हो र, छ नि यता पनि कति धेरै।
छ नि, हेर्न खुट्टै भरेको मेरो।
काफल टिप्नु पऱ्यो भने कस्तो दामी हुन्थ्यो है, तर के गर्नु सक्दैन हामी, यत्रो चिल्लो छ कि सर्लक्क रुखै।
पसेको हौ।
अहिले त यहाँ हामी अलिकति उकालै उकालो सकेर यस्तो यहाँ शौचालयहरू भएको ठाउँनिर आइपुगिसकेको छौँ।
तपाईँको बट्टाको त कति लाग्यो?
अब यहाँ हेरौँ, यहाँबाट चाहिँ अलिक तेर्सो तेर्सो होला नि, फेरि उकालो छ जस्तो छ। जे भने नि हामी आधी बाटो चाहिँ आइपुग्यौँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 10 भइसक्यो, 2 घन्टा भइसक्यो हामीले हाइक स्टार्ट गरेको।
यो खाने होइन?
यहाँनिर यसो हल्का यसो फ्युलहरू लिने बेला भएको छ।
अर्को खालको यही खालको मात्रै थियो भने।
चाउचाउ खान लगाएको है हामी सबजनाले। Hello guys,
मैले मात्रै हल्याएछु।
आम्मामा आलु त थुप्रो थियो रहेछ त है।
यहाँ चाहिँ हाम्रो आलु पनि छ उसिनेर ल्याएको घरबाट नै।
माथि बसेर पुमा डाँडा।
यस्तो मेसमराइजिङ भ्यू देखिरहेछ है, यति दामी देखिरहेछ। अघि चाहिँ हामी सायद ऊ त्यो स्टेसनमा आएको थियौँ, त्योभन्दा तल्लो स्टेसन हो क्या र, अनि त्योभन्दा योभन्दा नि अझै तल्लो स्टेसनमाबाट यति आइसक्यौँ। अहिले चाहिँ बजेको छ 11 बज्न लागिसक्यो। हामी चाहिँ बिस्तारै बिस्तारै हिँडेको, जुकाले खाएर मार्नै लाग्यो नि त हामीलाई, त्यही भएर चाहिँ हाम्रो टोलीहरू यी सबजना हामी छौँ यहाँ।
भाइ कतिवटा छ माथि माथि केबल कारमा मान्छेहरू कति धेरै हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
जाउँ।
अब चाहिँ हामी लाग्छौँ बाटो उकालो। यति राम्रो बाटो छ, यति राम्रो छ।
चलो
यो बाटो हिँड्दा चाहिँ मलाई फुलचोकीको भाइब्स दिइरहेछ के, फुलचोकीको भाइब्स हुन्छ नि यो यस्तो यस्तो घाँस भएकोले साइडमा, अनि यो ट्रेल पनि यस्तो सिँढी छ, अनि उकालै उकालो नि त, त्यही भएर फुलचोकीको भाइब्स दिइरहेछ।
ल, मेरो भाइ पनि दामी आएछ है।
अब हामी चल्छौँ अलिकति माथि तलतिर बसेर खाजाहरू खायौँ। अनि यो ट्रेलमा चाहिँ खासै फोहोर नहोला भन्ने सोचिरहेको है, तल तल त यति धेरै फोहोर, यति धेरै फोहोर, के भन्ने, धेरै फोहोर भइसकेको रहेछ अहिले। खासै मजाले अब चल्नु त चलिसकेको छैन, त्यही पनि एज you can C है, उता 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 कता छ, धेरै फोहोर भइसक्नु थालिसकेको रहेछ। यस्तो चाहिँ नगरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछौँ। आफूले ल्याएको फोहोरहरू चाहिँ प्लिज आफै लिएर जानु होला, त्यो कति पनि हुँदैन कि, 50 ग्राम पनि हुँदैन। यहाँ हेर्नु न, बिचमा पनि यस्तो पनि राखिदिनु भएको रहेछ कि, त्यही पनि यस्तो भन्दा चाहिँ यस्तोमा फोहोर छ बाहिर। अब अलिक माथितिर भेट्छौँ, सायद यो डाँडा कटेर पनि अर्को डाँडा पछि चाहिँ हाम्रो आउँछ होला। उनीहरूको चाहिँ फोटो सेसन सकेकै छैन है, आउँदैछ तल तल। हाई, यस्तो रमाइलो भइरहेछ। केबल कारबाट नि कतिजनाले वेभ गरिरहनु भएको थियो, हाई गर्दै हुनुहुन्थ्यो अघि। यस्तो राम्रो छ के भन्ने म, जङ्गलै जङ्गलको बिचमा यति राम्रो ट्रेल, यस्तो दामी। अघि चाहिँ हामीले एकपटक चाहिँ सुरुमा मिस्टेक गरेछौँ कि यताबाट आउनुपर्ने रहेछ है, सिधै सिधै जाने भनेर आयौँ। राम राम जुका त्यस्तै बाटो चिप्लो त्यस्तै बाटै थिएन, हामी यत्तिकै यति पछाडि चाहिँ लड्दै आएको, जुकाले खाएर एक ठाउँमा एउटा खुट्टामा 20वटा जुका टाँसिरहेको थियो। तर उकालो चाहिँ लास्टै उकालो, लास्टै लास्टै कस्तो राम्रो देखिरहेछ तल तल आउँदैछ तल केटीहरू। लाइन गएर चाहिँ अहिले केबल कारहरू चाहिँ रोकिएको छ है, केबल कार रोकिएको छ अहिले, केबल कार रोकिएको छ अहिले चाहिँ, सायद प्यानिक नहोस् भनेर चाहिँ के के यत्रो ठुलो आइरहेछ।
रमाएको त होइन तर खोइ तिमी बेबी भिडियो बनाउ न त।
ती केबल कार रहेको छ अहिले चाहिँ रुकेको रहेछ, क्षमा प्राप्ति भनिरहनु भएको छ है।
जुका देखाएर
हाम्रो प्यारी प्यारी सुन्दरीहरू चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ, आउनुहोस् आउनुहोस्, हेलो। अहिले चाहिँ केबल कार रोकिएको छ केही समयको लागि, जेनेरेटर सब सञ्चालन हुन्जेल चाहिँ हुन्छ भनिरहेको रहेछ, आइराखेको छ। यस्तो उकालो छ, कसरी जाने, ठ्याक्कै यो केबल कारको बाटो बाटो ठाठारे ट्रेलै यही रहेछ कि,
राम्रो राम्रो कतिवटा, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा
यति धेरै छ गाइज। अब चाहिँ हामी पुग्नै लागिसक्यौँ, माथि पुगेर पनि तपाईँहरूलाई म दिन्छु।
त्यो भ्यू हेर्ने समय दिएको हो कि खास गरी।
लकी हो क्या यिनीहरू।
हो यतिकै कति टाइम लाग्छ के अरे, देखिरहेको त हुन्छ नि। ओ my गड, कति राम्रो देखेको सिटीको भ्यू, तर हल्का आज मधुरै छ, खुलिएको भए अझै राम्रो देख्यो।
रोक्यो भने
कति हेऱ्यो माथि त्यति राम्रो के, यति राम्रो छ है, साह्रै राम्रो सब यहाँबाट।
टक्क लगाएर है।
आऊ आऊ, यहाँ चाहिँ मैले यस्तो राम्रो देखेँ कि म चाहिँ च्याउ होला यस्तो लामो खालको भनेको होइन, यो चाहिँ यो किरा हुन्छ नि, यो किराको टाउकोबाट पलाएको च्याउ रे लास्टमा चाहिँ यस्तो दामी
आऊ।
नेर्नाको फेभरेट किरा रहेछ।
देखिरहेको छ। अब्बुई झनै लडिन।
नेर्नाको फेभरेट किरा होइन यो?
अँ नेर्नाको फेभरेट किरा हो, नेर्ला जिउँदै सर्लक्कै खाइदिन्छ नेर्नाले, त्यो औषधि हुन्छ अरे क्या त्यो किरा। तर कत्रो ठुलो देखेँ क्या मैले, त्यत्रो चाहिँ देखाएको थिएन अहिलेसम्म। विदेशी भनेर केही न केही के
अमेरिकाबाट आएको एकलौती सम्पत्ति। हामी 5जना छौँ।
नेपाल अमेरिकाभन्दा राम्रो भइसक्यो हामी। कस्तो खतरा छ नि, कति राम्रो देखिरहेछ।
अहिले चाहिँ बादलमाथि उडेको जस्तै भइरहेको छ है।
खोइ यहाँ बस त बेबी,
एक त सबैजनाको यति राम्रो राम्रो तल तल सिनहरू खुल्दैछ बिस्तारै बिस्तारै
बस त कान्छी तल त्यहाँ बस, ठ्याक्क आएर टक्क खिच्ने क्या।
तल तल। फाइनल्ली है, अब चाहिँ हामी रोडमा यहाँ तेर्सो तेर्सो बाटो आइपुगेको छौँ। अब अहिले चाहिँ अलिक सास आए जस्तो भयो। अब चाहिँ यहीँनिर छौँ, अब यहीँ माथितिर छ जङ्गल देखिरहेको छ यहाँ चाहिँ, तर अब चाहिँ यहीँनिर नै छ। सजिलै राम्रै रहेछ घाम नलाग्दाखेरि त बाटो चाहिँ एकदम राम्रो, तर जुकाले चाहिँ धुरुक्कै रहने रहेछ। जुकासँग जोगिएर चाहिँ हिँड्नुपर्ने अवस्था रहेछ होइन। अरू त सब दामी लाग्यो। अब हामी पुगिहाल्छौँ, अब 20 मिनटमा पुग्छौँ होला सायद। अलिक अब रोड छ नि त यहाँ, रोड हिँड्दैछौँ, रोडमा आइपुग्यौँ। सर्टकट बाटो पनि देखेनौँ हामीले, त्यही भएर रोड रोड हिँड्दैछौँ है। 1 2 3 गो। ए शिवा के अरे शिवपुरी भन्नु आएछ, चन्द्रगिरी आइपुग्यौँ, चन्द्रगिरी।
मेरै फोटो राम्रो भएछ।
अहिले चाहिँ हामी यो टपमा पुग्न लागेको थियौँ, तर हामी टपमा नपुगिकन चाहिँ यताबाट चाहिँ भ्यू पनि राम्रो देखिन्छ, फोटो पनि राम्रो आउँछ नि त, त्यही भएर यता आएको। कस्तो राम्रो छ यहाँ। उहाँ तलको गाउँ चाहिँ कस्तो मनपर्छ क्या, कस्तो दामी चुटुक्क परेको, बिचमा चारैतिरबाट पहाडले घेरेको। माथि जिप लाइनहरू पनि हुँदैछ। यहाँ शौचालय रहेछ यहाँनिर चाहिँ। यो चाहिँ रिसोर्ट जाने बाटो है, उताबाट हामी माथि जानु पर्थ्यो, हामी चाहिँ यता आयौँ यसो एकछिन हेर्नको लागि भ्यूहरू। कस्तो राम्रो देखेको तलको गाउँ मकवानपुर। फाइनली फाइनली हाई, हामी आइसक्यौँ। मन्दिर यहाँ माथि छ, यता चाहिँ केबल कार चढेर झर्ने हो त्यहाँनिरबाट, अनि यता चाहिँ मन्दिर जाने बाटो। अब हामी चाहिँ यहाँ आइसक्यौँ, मन्दिर भालेश्वर महादेव, चप्पलहरू राख्ने ठाउँ। अनि यता चाहिँ ठाउँ ठाउँमा पानीहरू पनि छ, पानीहरू राखेको छ हातहरू खुट्टाहरू धुनको लागि। I love Chandragiri. पात पनि खाँदो रहेछ है, घाँस पनि। ले चाहिँ केही देख्नै हुँदैन यहाँ। हेर्नु त, यहाँ हेर्नुहोस् के गर्दैछ सानो बाबु। बहिनी लाजले भाग्दै भाग्दै गइसक्यो उतै। हामी आइसकेको छौँ भालेश्वर महादेवको दर्शन गर्नुहोला, चन्द्रगिरीमा रहेको। यहाँको दृश्यहरू चाहिँ यस्तो रहेको छ। यता चाहिँ खाजा खाने ठाउँहरू भइहाल्यो, रेस्टहरू यताउति, भ्यू हेर्ने ठाउँ। भालेश्वर महादेव। यहाँनिर चाहिँ आफ्नो जुत्ता मोजा खोलेर हात खुट्टाहरू मस्तले धोएर चाहिँ हामीले अब मन्दिर प्रवेश गर्नलाई लागिरहेका छौँ। खोइ जुत्ता खोलेको है
दिदी एउटा बिस्कुट छैन, यो दुईटा पिस।
छैन। मन्दिर भालेश्वर महादेव। यहाँ उता भित्र चाहिँ खिच्न मिल्दैन, अब यहीँबाट हामी हेर्छौँ, दर्शन गरेर चाहिँ आउँछौँ है त्यहाँ।
बालेश्वर महादेव। हाम्रो नेपालीलाई रमाइलो बाहेक केही चाहिँदैन, कमेन्ट गर्नेहरूलाई फेरि नेगेटिभ बाहेक केही जान्दैन।
चन्द्रगिरी दर्शन। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतिर आइपुगेको छौँ अरे क्या। हाई, कत्रो अनुहार देखायो मान्छेको।
हो हो।
तर यो भ्यूहरू चाहिँ कस्तो केही देखिएन कि, पुरै बादलमाथि छौँ है हामी चाहिँ, कति दामी देख्थ्यो है। अघि नै हामीले जति छ देखिसक्यौँ। अहिले चाहिँ कति भइसक्यो टाइम हेरौँ, टाइम यति भइसक्यो। माथि आएको हामी एकछिन मात्रै बसेको। ल ह्यान्डिक्राफ्टहरू पनि पाउने रहेछ, के के छ यहाँ, आइसक्रिम पनि छ, बास्किन रोबिन्स नि रहेछ चन्द्रगिरी टपमा। फुड खानाहरू त भइहाल्यो। अब हामी चाहिँ यहीँ भिडियो अन्त्य गर्छौँ, एकछिन रेस्ट गर्छौँ, खाजा खान्छौँ अनि जान्छौँ। Bye bye. Children पार्कहरू रहेछ, के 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 के। आहा, बच्चाहरूको लागि चाहिँ धेरै रहेछ है खेल्ने ठाउँ, ठुलो मान्छेको पनि लागि रहेछ। जिप लाइनहरू यो के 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 छ रहेछ, 100 मिटरवाला यता तल। आज हामी चाहिँ आएको दिनमा चाहिँ है पानी पर्न पर्न लागिसकेको छ, यस्तो धुमिराखेको छ। यहाँ चाहिँ तल चाहिँ चन्द्रगिरी रिसोर्ट। अब चाहिँ हामी फर्किन लागेको छौँ। अब त्यही बाटो नै फर्किँदा त हुन्थ्यो है, छिटो हुन्थ्यो हामीलाई ओह्रालो जाँदाखेरि, अहिले आएकै सर्टकटै। तर जुका जुका सबैभन्दा पिरको कुरा भनेको जुका। यहाँबाट चाहिँ बी अवेर अफ के भने जुका भनेर राखिँदा हुन्छ क्या, त्यो चितुवा चाहिँ होइन, जुकाबाट चाहिँ जोगिनु भनेर लेख्दा हुँदो रहेछ। घाउै घाउ भइरहेछ मेरो बहिनीको त, मलाई चाहिँ अलिअलि टोकिरहेछ, कस्तो धेरै टोक्नु पाएन उछिट्याउँदा उछिट्याउँदा है। अब चाहिँ हामी फर्किँदैछौँ, सबैजना बाटो लागिसक्नु भएको छ। अनि तपाईँहरूलाई अब केही यसको बारेमा चाहिँ अझै केही जानकारीहरू चाहिएको छ, यो ट्राभल कसरी के के भनेर भने चाहिँ कमेन्ट गर्नु होला, म सबैको कमेन्टहरू रिप्लाई गर्छु तपाईँहरूको सक्दो छिटो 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 गरेर। Thank you, bye bye. हेर्नुहोस् त सबजनाले, बाई बाई। अब हामी चन्द्रगिरी हाइकबाट फर्किँदैछौँ, बाई बाई। मलाई इग्नोर हानिदियो, मलाई इग्नोर हानिदियो यिनीहरूले। सजिलो बाटो रहेछ है आउने, यो रोड यहाँसम्म यी बाइकहरू पनि ल्याउन मिल्दो रहेछ, बाइक स्कुटर आफ्नो। यी अलिकति मासतिर 20 मिनटको वाकमै यहाँ चन्द्रगिरी उता पुगिन्छ। यता यस्तो रहेछ। हामी चाहिँ अघि यस्तो उल्टो बाटो गएछौँ, अब चाहिँ एकैछिनमा भन्ज्याङ पुगिन्छ अरे। यताबाट सिधै सिधै जाने, राइट गएपछि सर्टकट बाटो लिएपछि चाहिँ तल पुगिन्छ अरे बेसमा। अघि त हामी यस्तो रङ बाटो आएको रहेछौँ।
बाटै थिएन, रेगै थिएन, मान्छे हिँडेकै थिएन, त्यस्तै बाटोमा।
अब तपाईँहरू आउँदाखेरि चाहिँ यता यो टिकट काट्ने ठाउँतिरबाट नै आउनु होला, हामी जस्तो उताबाट नजानु होला। जुका पनि त्यस्तै, घारी पनि त्यस्तै, सबै डरमर्दो डरमर्दो के। सिनहरू चाहिँ राम्रो थियो, तर जुका र घारी चाहिँ लास्टै धेरै। अब यताबाट चाहिँ रोडै रोड रहेछ, बाइक स्कुटरहरू यहीँसम्म ल्याउनु मिल्दैछ। हाई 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 हाई। अब चाहिँ बाइक यहीँसम्म बाइक स्कुटर ल्याउनु मिल्दो रहेछ। अनि त्यहीँबाट आधी घन्टा पनि लाग्दैन यहाँ माथितिर, आधी घन्टा जति भन्दा पनि होला, आधी घन्टा हिँडेर वाक गरेर जाने सिँढी सिँढी, अनि एकैछिनमा पुग्छ माथि चन्द्रगिरी भालेश्वर महादेव। कति सजिलो रहेछ गाडी, माथिसम्म ठुल्ठुलो गाडी पनि आउने भएको रहेछ। अहिले चाहिँ हामी यताबाट आएको हो, अनि यस्तो ध्वजाहरू लगाएको छ नि त यो ठाउँबाट चाहिँ, यताबाट चाहिँ पैदल मार्ग भनेर क्लियरली लेखेको रहेछ। तपाईँहरू चाहिँ हेर्दै जानुभयो भने देख्न सक्नुहुन्छ ल, पैदल मार्ग भनेर छ। अनि हामी चाहिँ यताबाट जाँदैछौँ, रोडै रोड जानु पनि मिल्छ, यताबाट थानकोट जानु पनि मिल्दो रहेछ है। अनि यताबाट चाहिँ हामी जाँदैछौँ।